नमस्कार, कार्यक्रम पालिका संवादका साथमा हामी उपस्थित भइसकेका छौँ र सधैँ चाहिँ आज पनि हामी एउटा स्थानीय निकायमा आइपुगेका छौँ र विशेष गरी हामी 2 नम्बर प्रदेशको भ्रमण गरिरहेका छौँ र 2 नम्बर प्रदेशको भ्रमण गर्ने क्रममा अहिले सर्लाही जिल्लामा छौँ र सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकामा यति बेला हामी आइपुगेका छौँ र ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज कुमार देवकोटा यति बेला हाम्रो सामुन्ने हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छौँ कि ईश्वरपुर नगरपालिकामा के कस्ता गतिविधिहरू भए, के कस्ता कामहरू भए, आफ्नो कार्यकालमा के कस्ता कामहरू उहाँले योजनाबद्ध रूपमा गर्नुभयो, ती कुराकानीहरूलाई हामी जोड्नेछौँ। सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु नगर प्रमुखज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशेष गरी ईश्वरपुर नगरपालिका को बारेमा अलिक जानकारी गराइदिउँ न। यो चाहिँ लगभग लगभग सर्लाही जिल्लाका ठुला नगरपालिकाहरूमध्येको एउटा पर्छ र यो भौगोलिक हिसाबले हेर्दाखेरि तपाईँले आफ्नो नगरपालिकालाई कुन रूपमा परिभाषित गर्नुहुन्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका भनेको हिसाबको काउन्टको हिसाबले पनि एक नम्बरमा आउँछ र भूगोलको हिसाबले अत्यन्त ठुलो र यो नेपालको जस्तो खालको भूबनौट छ नि, हिमाल पहाड तराई भने जस्तै यसमा पनि चुरेको माथिल्लो बेल्ट, चुरेको फेदी समथर र विशाल तराईको चाहिँ फाँटहरू भएको नगरपालिका हो। यसमा भूबनौटको हिसाबबाट, वनस्पति चाहिँ जङ्गलको हिसाबबाट, जडीबुटीको हिसाबबाट, बजारको अन्न उत्पादनको हिसाबबाट, फलफुल तरकारी विविध किसिमले गर्दाखेरि जिल्लाको सबभन्दा ठुलो मध्येमा भूगोलको हिसाबले पनि, जनसङ्ख्याले पनि र आम बसोबासको हिसाबबाट पनि एउटा ठुलो नगरपालिकाभित्र पर्छ र यसमा मिश्रित खालको बसोबास समावेशी ढङ्गले मधेसी, पहाडी, मुस्लिम, थारू, दनुवार होइन विविध जातिहरूको एक किसिमको सम्मिश्रण हिसाबबाट बनेको सौहार्दपूर्ण वातावरणमा यहाँको शान्त हिसाबबाट जनताहरू मिलेर बस्ने खालको र एउटा बजारको चाहिँ विकास गर्ने क्रममा अगाडि बढेको एउटा विकास उन्नत किसिमको नगरपालिका हो यो।
ईश्वरपुर नगरपालिका हामीले जुन यो महेन्द्र राजमार्गबाट गुज्रिँदाखेरि चाहिँ लगभग लगभग जुन राजमार्गले क्रस गर्छ त्यो ठाउँमा चाहिँ त्यति बस्ती नभएको ठाउँ पायौँ र यहाँ जुन विशेष गरी ईश्वरपुर नगरपालिकाको अलिक बस्ती भएको ठाउँमा बस्नलाई हाइवेबाट अलिक भित्रै आउनुपर्ने खालको जस्तो पनि देख्यौँ। यो हुँदाखेरि कस्तो लाग्छ? मतलब हाइवे टच भइकन पनि हाइवेबाट त्यति फाइदा लिन नसकेको हो कि यो नगरपालिकाले भन्ने लाग्दैन?
हो, हामीलाई भूगोलले त्यस्तै देखाएको छ। यहाँले भनेको जस्तै होइन, हामीहरूसँग लगभग 9-10 किलोमिटर मात्रै हाइवे देखिन्छ र हाइवेमा बसोबास छैन। सागरनाथ वन विकास परियोजना र सागरनाथको जङ्गल भनेर चिनिएको राष्ट्रिय जङ्गल हाइवेमा पर्छ र त्योभन्दा तलतिर हिजो जिल्लामा रहँदाखेरि सबभन्दा ठुल्ठुला गाविसहरू ईश्वरपुर, भक्तिपुर र गौरीशङ्कर भनेको जिल्लाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर ठुला ठुला गाविसहरू मिलेर आज एउटै नगरपालिका बनेको छ। त्यसमा कालिन्जोर र बेला थपेको छ होइन। त्यसले गर्दा हाइवेमा बसोबास छैन जङ्गलको कारणले गर्दा। हाइवेभन्दा तलतिर करिब 4 किलोमिटर तल आइसकेपछि ठुल्ठुला बस्तीहरू चाहिँ बसोबास योग्य जमिनहरू एकदमै घना बसोबास भएको छ भने हाइवेभन्दा मासतिर तत्कालीन कालिन्जोर गाउँ विकास समिति आजको 12 नम्बर वडा जो हाइवेबाट 32 किलोमिटर माथिसम्म दुर्गम एरियाको हिसाबले पिपल दमार, गोइडुङ, लामी दमार, सिस्ने खर्क, फुलजोर लगायतका विभिन्न ठाउँहरू जो अत्यन्त पछाडि परेको दुर्गम ठाउँको रूपमा जनताले आफूलाई चाहिँ एउटा नगरपालिका भन्न पनि एकदमै गाह्रो हुने खालको प्राकृतिक हिसाबबाट चाहिँ पछाडि परेको ठाउँ भएको कारणले गर्दाखेरि देखिन्छ। यद्यपि बसोबास ठुलो छ, यहाँ झन्डै 80,000भन्दा बढी जनता बसोबास गरिरहनु भएको छ र यहाँ कारोबार गर्ने मान्छे त अझ त्योभन्दा 20,000भन्दा बढी जनसङ्ख्या चाहिँ बाहिरबाट व्यापारिक हिसाबबाट दैनिक आवजात गर्ने खरिद बिक्रीको क्रममा आउँदाखेरि यहाँ 1 लाख मान्छेलाई चाहिँ हामीहरूले सेवा सुविधा दिनुपर्ने स्थितिमा छौँ हामी।
ईश्वरपुर नगरपालिका चाहिँ विशेष गरी सर्लाही जिल्लाको र महोत्तरी जिल्लाको पनि लगभग धेरै सिमाना छुने नगरपालिका भएको हिसाबले यसलाई कतिको महत्त्वको साथमा लिन सकिन्छ या अप्ठ्यारापनहरू पनि केही छन् कि?
होइन, एकदमै छ। यहाँले भने जस्तो महोत्तरी मात्रै होइन, सिन्धुलीको पनि जोड हामीहरू हौँ। हाम्रो उत्तरपट्टिको सिमाना सिन्धुलीको कमलामाई, पूर्वपट्टि महोत्तरीले यहाँले भने जस्तो चाहिँ बर्दिवास र गौशाला नगरपालिका दुईवटा पर्छ। त्यसले गर्दाखेरि सिमाना अर्को जिल्लासँग सिमाना जोडिएको कारणले गर्दाखेरि कति आपराधिक गतिविधिहरू एउटा जिल्लामा घटाएर अर्को जिल्लामा जाने, सिमानाको विवादहरू रहने, प्राकृतिक स्रोत साधनमाथि परिचालन गर्ने कुरामा चाहिँ दोहोरो किसिमको स्वामित्व जस्तो देखा पर्ने यी कुराहरू छन्। र अब यो हामीले चाहेर हुने कुरो होइन, प्राकृतिक हिसाबबाट राजनीतिक नक्साको हिसाबले पनि हामी 3 जिल्लाको सङ्गम सर्लाही, सिन्धुली र महोत्तरी तीनवटा जिल्लाको जुटानी भएको ठाउँ भनेको ईश्वरपुर नगरपालिका हो।
एकदम त्रिवेणी नगरपालिका होइन त, यो भन्छ यिनीहरूले यो तिनतिर जोडिएको। अब यो हिसाबले हेर्दाखेरि ईश्वरपुर नगरपालिकामा यहाँले आफ्ना विकास निर्माणका कामहरूदेखि लिएर योजनाहरूलाई अगाडि बढाउँदाखेरि के कस्ता अप्ठ्याराहरू आए र कस्ता कामहरूलाई कस्तो किसिमले सफल बनाउन अगाडि बढ्नुभयो?
यसमा हामी निर्वाचित भएर आएको झन्डै हामी 4 वर्षको नजिक पुगेका छौँ र हाम्रो त्यतिखेरको उद्देश्य, लक्ष्य र यहाँको जनताको भावना भनेको पहिलो नम्बरमा साम्प्रदायिक सद्भावलाई कायम राख्नुपर्ने। हिजो मधेस आन्दोलनबाट खलबलिएको जुन साम्प्रदायिकता जुन किसिमको खालको समस्या थियो, सद्भाव एक खालको समस्या थियो, त्यसलाई चाहिँ निराकरण गरेर चाहिँ सबै नेपाली दाजुभाइहरू एकै ठाउँका हौँ, हामी मिलेर बस्नुपर्छ, एकअर्काका चाहिँ कला संस्कृति रीतिरिवाज भाषा संस्कृतिलाई सम्मान गर्नुपर्छ र त्यो खालको सामुदायिक त्यो भावना विकास गर्नुपर्ने एउटा उद्देश्य थियो। त्यो हामीले त्यो कुरालाई चाहिँ धेरै हदसम्म अगाडि बढाएका छौँ। अर्को जहाँसम्म विकास निर्माणका कामहरू छन् होइन, यो निरन्तर चलिरहने कुरा हुन्। जनताको धेरै आशा अपेक्षा पनि हिजो थियो, किनभने 20 वर्षसम्म जनप्रतिनिधि नभएको बेलामा त्यो ग्यापलाई परिपूर्ति गर्न हामी आएका थियौँ। त्यस कारण थुप्रै जनताको आशा अपेक्षा रहेको थियो। अझ राज्यले सरकारले सिंहदरबारै गाउँमा आयो भन्ने खालको प्रचार पनि गरियो। त्यसले गर्दा अझ थप बढी जनताको चाहिँ आशा अपेक्षा हुनु स्वाभाविक हो। यद्यपि हामीले आफ्नो बलबुत्ता विवेकले भ्याएसम्म यहाँका स्रोत साधनलाई परिचालन गरेर चाहिँ यहाँका विकास निर्माणको कामहरू थुप्रै गरेका छौँ। यद्यपि यो पर्याप्त छैन, तर के गर्यौँ त भन्दा यहाँलाई भन्नुपर्दाखेरि नम्बर दिएर 1 2 3 4 भन्नुपर्दा पूर्वाधारतर्फ चाहिँ हामी आउनुभन्दा अगाडि यो नगरपालिकामा 1 किलोमिटर पनि कालो पत्रे ढलान पक्की सडकहरू केही पनि थिएन, राजमार्ग मूल राजमार्गभन्दा बाहिर। आज हामी झन्डै 100 किलोमिटरभन्दा म चाहिँ बढी कालो पत्रे यो नगरपालिकाभित्र देख्न सक्छौँ। भित्री गल्लीहरू चाहिँ थुप्रै हामीले ढलान गरिसकेका छौँ, नालाहरू निर्माण गरेका छौँ। यसरी पूर्वाधारको बाटोको सडकतिर कुरा गर्दाखेरि अरू कच्ची सडकहरूलाई पक्की सडकहरू बनाइरहेका छौँ, स्तर उन्नति गरिरहेका छौँ होइन। सडकतर्फ, शिक्षातर्फ यहाँ चाहिँ क्याम्पसलाई हामीले व्यवस्थित गरेका छौँ, उच्च माविहरू परिचालन गरेका छौँ। विद्यालय सामुदायिक विद्यालयहरूमा पनि जनताका छोराछोरी पढ्न लायकको हिसाबबाट चाहिँ गरेको छ। विद्यालयका भौतिक पूर्वाधारहरू निर्माण गरेका छौँ, व्यवसायिक शिक्षालाई जोड दिएका छौँ। गरिब गुरुवाका छोराले चाहिँ बाहिर जान समस्या भएकोले यहीँ पढ्नुपर्छ भन्ने खालको भावना विकास गरेको छ। स्वास्थ्यतर्फ भन्नुपर्दा 1500को हस्पिटल हामीले आएर सम्पन्न गरेर निर्माण गरिसकेका छौँ र महिला दिदीबहिनीहरूलाई समस्या पर्ने हिसाबले बर्थिङ सेन्टरको हिसाबबाट जिल्लामै सबभन्दा बढी 4वटा बर्थिङ सेन्टर नगरपालिकाले सञ्चालन गरेर चाहिँ यहाँ गर्भवती सुत्केरी महिला दिदीबहिनीहरूले चाहिँ सेवा सुविधा यहीँबाट लिइरहन सक्नु भएको छ। स्वास्थ्यमा पनि हामीले राम्रो खालको पहुँच विकास गरेका छौँ। अहिले यो कोभिडको महामारीको बेलामा पनि थुप्रै जनतालाई चाहिँ हामीले यहीँबाट सेवा सुविधा दिएर नगरपालिकाले नै एमबिबिएस डाक्टरसहित राखेर यहाँ धेरै जनतालाई चाहिँ हामीले त्यसबाट पनि राहत प्रदान गर्ने स्थितिमा गरेका छौँ। सिँचाइतर्फ यो खेतीयोग्य जमिन भएको कारणले गर्दाखेरि खेतीयोग्य जमिनलाई चाहिँ सिँचाइको जरुरी भावनाले कृषि सडक, कृषि विद्युतीकरण, अरू त्यसमा मलबेमा आधुनिक किसिमबाट चाहिँ खेतीपाती गर्ने कुरामा पनि किसानहरूलाई प्रोत्साहन हुने काम हामीले गरेका छौँ। नदी नियन्त्रणको हिसाबले हाम्रो एकदमै जोखिम नगरपालिका थियो। चुरेबाट बहेका नदीहरूले चाहिँ धेरै बसोबासलाई क्षति पुर्याएको ठाउँ भएको कारणले गर्दाखेरि आज दुइटै नदी बाँकेर फुलझोर नदीलाई चाहिँ हामीले नियन्त्रणमा राख्न सफल भएका छौँ। अन्य कुराहरूमा पनि हाम्रो बजार व्यवस्थापन, बयलबास बजार भनेको यो तराईमै चिनिएको ठुलो बजार भएको कारणले गर्दाखेरि यो बजारलाई अझ व्यवस्थित गर्नुपर्छ, फराकिलो गर्नुपर्छ, यसमा पूर्वाधारहरूको विकास गर्नुपर्छ भन्ने हिसाबबाट पनि हामीहरू अगाडि बढेका छौँ। अर्को यो देशमै चिनिने कुरो यो ईश्वरपुर नगरपालिकाले के छ त भन्न यहाँले भन्नुपर्दाखेरि दुईवटा कुराले हामी यो देशमा चिनाउन सक्छौँ। त्यो कुरालाई हामीले एकदमै प्रोत्साहन गरेका छौँ। त्यो नम्बर 1 एक नम्बर छ भने यहाँ माछा पालनको हिसाबबाट यो देशभरिमा सबभन्दा बढी माछाको कारोबार गर्न सक्नेमा हामी आज पुगेका छौँ। यो नगरपालिकाभित्र झन्डै 700 भन्दा बढी पोखरीहरू आज व्यवसायिक ढङ्गले किसानहरूले चाहिँ माछा पालन गरिरहनु भएको छ। 20औं गाडी माछा प्रत्येक दिन यहाँबाट काठमाडौँ समेत काठमाडौँ, पोखरा, जनकपुर, लाहान, सिन्धुली लगायत सबै ठाउँहरूमा जिउँदा माछा आज हामी चाहिँ काठमाडौँवासीलाई सुद्धा यहाँ ईश्वरपुरको माछा खुवाइरहेका छौँ। त्यसले गर्दाखेरि हजारौँ मान्छेलाई माछा पालनमा त्यो पनि व्यवसायिक ढङ्गले सञ्चालन गरेर चाहिँ युवाहरूलाई बाहिर जानुभन्दा पनि यहीँ यो व्यवसाय गर्नुपर्छ भनेर हजारौँजना मान्छेलाई चाहिँ रोजगारीमूलक काममा हामी लागिपरेका छौँ। त्यसको लागि नगरपालिकाले पनि जस्तो हिजो माछाको भुरा उत्पादन यहाँ नभएको कारणले गर्दा जनकपुर जानुपर्ने, वीरगञ्ज जानुपर्ने, गाडी घोडाको चाहिँ लगानी बढी हुने, बिचमा मर्ने स्थिति थियो भने आज नगरपालिकाकै सहयोगमा त्यो ह्याचरिङ सेन्टर खोलेर चाहिँ माछाको भुरा उत्पादन गर्ने काममा नगरपालिकाले सहयोग गरेर चाहिँ यहाँबाट बाहिर सप्लाई हुने स्थितिसम्म हामीले विकास गरेका छौँ। अर्को खाद्यान्नको हिसाबबाट यो ईश्वरपुर नगरपालिकामा जति खाद्यान्न यो देशमा एकै ठाउँ सङ्ग्रहण भएको कहीँ पनि छैन। तपाईँले अहिले पनि 20 गाडी चाहिँ मलाई धान चाहियो भन्नुहुन्छ भने हामी 1 घन्टाभित्रमा उपलब्ध गराउन सक्छौँ। फेरि अर्कोलाई 20 गाडी चाहियो भने दिन सक्छौँ। र अन्नको हिसाबले सबभन्दा बढी सङ्कलन हुने र यहाँ आधुनिक खालका चाहिँ चामलका स्टिम राइसहरू 10वटा भन्दा ठुल्ठुला चामल कारखानाहरू जो वीरगञ्ज विराटनगरमा छन् त्यो लेभलको, त्यही लेभलको चाहिँ हाम्रो बयलबासमा छ। यहाँ स्थानीयलाई रोजगारी दिने र झन्डै 20 जिल्लाभन्दा बढीलाई चाहिँ खाद्यान्नको हिसाबबाट सपोर्ट यहाँबाट भइरहेको छ। त्यस कारणले खाद्यान्नको हिसाबबाट, माछा पालनको हिसाबबाट र अर्को तपाईँले देख्नुहोला तरकारीको हिसाबले, टमाटरको हिसाबले लालबन्दीमा तपाईँहरू बाहिरबाट आउने मिडियाहरूले पनि लालबन्दीमा चाहिँ बढी पाइन्छ बुझ्नुहुन्छ, तर बजार लालबन्दीको हो, त्यसको चाहिँ खेतीयोग्य जमिन भनेको अधिकांश भूभाग भनेको ईश्वरपुर हो। ईश्वरपुरमा उत्पादन भएको बजार लालबन्दी गएर हाइवेमा सम्पर्क भएको कारणले गर्दाखेरि त्यो खेतीयोग्य जमिन र तरकारी पनि यहाँबाट जाने कारणले गर्दा तरकारीमा पनि हामी आत्मनिर्भर त छँदैछौँ, तर थुप्रै जिल्लालाई पनि सप्लाई गर्न सक्ने स्थितिमा यहाँका किसानहरू पुगेका छन्। यी सबै कामहरूमा नगरपालिकाले किसानहरूलाई चाहिँ सहयोग दिइरहेको छ, प्रविधि दिइरहेको छ होइन। यी धेरै कुराले गर्दाखेरि यहाँको जनतालाई जीवनस्तर माथि उठाउने क्रममा पनि हामी निरन्तर लागिपरेका छौँ। यो नगरपालिका भवन पनि हामीले नै आएर निर्माण गऱ्यौँ र अहिले वडा कार्यालयहरू पनि हामी धमाधम बनाइरहेका छौँ। प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण गर्ने क्रममाबाट स्वास्थ्य आधारभूत स्वास्थ्य वडाबाटै दिने गरी प्रदान गरिरहेका छौँ र अहिले पछिल्लो चरणमा चाहिँ थुप्रै विकास निर्माणको कामहरूमा पनि हामी निरन्तर लागिरहेका छौँ। र अब किसानलाई चाहिँ नयाँ प्रविधियुक्त बनाउने, आय आर्जनमा विकास गर्ने, चेतना स्तर वृद्धि गर्ने, मधेसमा रहेको यो मधेस पनि हो एक खालको 80% भन्दा मधेसी, मुस्लिम, दलित, थारू बसोबास भएको ठाउँमा महिला दिदीबहिनीहरूलाई पनि अब माथिल्लो स्तरमा नेतृत्वमा पनि ल्याउने कुरामा चाहिँ त्यो कोटामा राज्यले दिएको कोटाभन्दा पनि बाहिरबाट पनि हामीले प्रतिनिधित्व गराइरहेका छौँ। र यो नगरपालिकाको विषयगत प्रमुखहरू सबै महिला दिदीबहिनीहरूले नेतृत्व गरिरहनु भएको छ र प्रतिनिधित्व पनि बोर्डमा पनि बढी छ, महिला सहभागिता बढी जोड दिइरहेका छौँ र महिलाको घरेलु हिंसाहरू लगायत होइन अन्य किसिमको हिंसाबाट कम गर्दै लाने र चेतना स्तर वृद्धि गर्ने, सहकारी मार्फत विभिन्न सङ्घ संस्था मार्फत गरेर यहाँ महिला दिदीबहिनीहरूको पनि एउटा राज्यको पहुँच या नेतृत्वमा पहुँच हुने, विकास निर्माणमा सहभागिता हुने खालको काममा पनि हामी लागिरहेका छौँ।
विशेष गरी स्वास्थ्य क्षेत्रमा तपाईँ अलिकति अझ अग्रसर हुनुहुन्छ कि जस्तो देखिन्छ।
हजुर हजुर
जस्तो देशैभरि पालिका स्तरीय हस्पिटलहरू बनाउने योजना एकैपटक चाहिँ 300 भन्दा बढी उद्घाटन गरिरहँदाखेरि त्यति बेला यहाँले समापनको घडीसम्म पुर्याउनु भयो भन्दाखेरि त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँ अलि राज्यभन्दा पनि अलि अग्रसर भएको हो कि?
हजुर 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 हजुर। होइन, त्यसको लागि यहाँको जनताको निरन्तर दबाब हो र एउटा आवश्यकतालाई महसुस गरेको हो होइन। हामीहरूले योजना आफ्नोबाट कहिले छानेनौँ। नगरपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्षले, जनप्रतिनिधिहरू, कार्यपालिकाले भन्दा पनि जनताले के कुरो उठाइरहेको छ, आवश्यकता बढी के हो, त्यो कुरोलाई जोड दिनुपर्छ भन्ने किसिमबाट जनताको सहभागिताको हिसाबबाट भयो। र यहाँ त्यो जग्गा दिने जग्गा निःशुल्क रूपमा प्रदान गरियो, तपाईँले देख्नुभयो होला। त्यत्रो भवन बनाउन 10 कट्ठा जग्गा थियो, यहाँकै कोही दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो कि म अस्पताल बनाउने कुरामा मेरो सहयोग रहन्छ। यो नगरपालिका भवन देख्नु होला, यत्रो ठुलो भवन छ, 10 कट्ठामा छ। यो मूल्यको हिसाबले अहिले 10 करोडको हो, तर यो 10 रुपियाँ पनि खर्च गरेको छैन नगरपालिकाले। तिमी भवन बनाऊ, म जग्गा दिन तयार छु भन्ने यहाँको जनताले एक स्टेप हामीभन्दा जनता अगाडि छन्, उहाँहरूको सहभागिताले गर्दाखेरि यो भवन बनेको छ। त्यस्तै क्याम्पसहरूमा बनाउन पनि त्यहाँ सहयोग छ र यी थुप्रै कुरामा जनताको सहभागिता पनि एउटा मूल कुरो हो। अर्को उहाँहरूसँग जुटेर एक खालको नङ्ग्रो मासुको सम्बन्ध जस्तो भएर काम गर्दै जाँदाखेरि जनताले जता जता अगाडि बढ भन्नु, जस्तो अहिले हामीलाई बजारमा बढी प्रेसर छ, बजार विकासको काम छिटो गर होइन, बजारलाई व्यवस्थित गर, आधुनिक गर भन्ने किसिमको कारणले गर्दा आज हाम्रो बढी ध्यान बजारतिर छ। अझ यहाँलाई भन्नुपर्दा अब समस्या पनि मैले यहाँहरूको बिचमा भन्नुपर्ने हुन्छ मिडियालाई। यो नगरपालिकामा धेरै भूगोल छ, यहाँले देखिहाल्नुभयो, र धेरै अधिकांश जमिनहरू ओइलानेहरू छ, अव्यवस्थित छ। सुकुम्बासीको हिसाबले पनि अस्ति भर्खर डाटा लिँदा 2200 भन्दा बढी घरधुरीहरू सुकुम्बासी, 6000 भन्दा घरधुरी बढी अव्यवस्थित भएको नगरपालिका थियो। र ती सबै कामहरू जनतालाई चाहिँ यो अहिलेको नेतृत्वबाट आशा अपेक्षा गरेको थिएँ कि हामीले यो पूर्जा वितरण गरेर चाहिँ रातो पर्जा लाल पूर्जा भनेर हामी भन्छौँ र जनताको हातमा दिन सकिन्छ भनेर हामी लागेका थियौँ। र यद्यपि अहिले नेपाल सरकारको राजनीतिक हिसाबबाट चेन्ज भएको कारणले गर्दाखेरि यो काम अहिले यहाँले सुन्नुहुन्छ अवरुद्ध छ, भूमि सम्बन्धी आयोग चाहिँ विघटन भएको छ है। र म यो यहाँहरूको मिडिया मार्फत पनि जनताको चाहना पनि यो आयोगले पुनः फेरि पाएर चाहिँ छिटोभन्दा छिटो यो काम गरिदियो भने ईश्वरपुरका वासीहरूले धनी पूर्जा प्राप्त गरेर चाहिँ कम्तीमा मसँग जग्गा छ भन्ने खालको एउटा फिल हुने गरी नगरपालिका लागि परेको थियो। त्यसको लागि डाटा सङ्कलन गर्ने काम हामीले सकिसकेका थियौँ र हामी दोस्रो चरणमा नापी गरेर जनतालाई पूर्जा दिने स्थितिमा पुग्ने बेलामा अकस्मात यो किसिमको दुर्घटना भन्छु होइन, राजनीतिक परिवर्तनले गर्दाखेरि यो काम अहिले अवरुद्ध भएको छ।
अवरुद्ध। त्यसै ऐलानी सम्पत्तिकै कुरा गर्दाखेरि तराईका धेरैजसो भूभागमा हामीले के देख्यौँ भने, जस्तै यहाँले अघि पोखरीकै कुरा गर्नुभयो, पोखरीहरू पनि जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि या स्थानीय चुनाव हुनुभन्दा अगाडि व्यक्तिगत रूपमा त्यसको चाहिँ उपभोग गर्दै आएको र अहिले नगरपालिकाले आफ्नो स्वामित्वमा लिन खोज्दाखेरि समस्याहरू आएका भन्ने खालका कुरा पनि छन्। यहाँ चाहिँ त्यस्तो छ कि?
होइन, त्यो होइन, त्यो यहाँले छिमेकी गाविसमा देख्नु, गाउँपालिकामा त्यो देख्नुभयो होइन। हामीले चाहिँ खोज्ने होइन, हामीले चाहिँ जनतालाई दिउँ, त्यसको ठिक उल्टो।
जनताको चिज होइन कि जनतालाई तिमीलाई हामी प्रविधि दिन्छौँ, पुँजी दिन्छौँ, तिम्रो 4 कट्ठाको पोखरी छ भने अब तिमी 6 कट्ठाको बनाऊ होइन। जस्तो सार्वजनिक चाहिँ बाँझो पर्ती छ भने पनि त्यसलाई सार्वजनिक ढङ्गले पोखरी खनेर चाहिँ विद्यालयको नाउँमा, स्वास्थ्य चौकीको नाउँमा, विभिन्न संस्थाको नाउँमा त्यहाँ चाहिँ संरक्षण गर भनेर चाहिँ र अनि अरू व्यक्तिगत पोखरीलाई पनि हामीले अनुदान दिएर त्यसलाई चाहिँ बढाउने काम गरियो। हामीले खोज्ने काम गरेनौँ है, र त्यसलाई प्रविधि दियौँ, बढाउने काममा गऱ्यौँ, समुदायलाई परिचालन गऱ्यौँ।
समुदायमा परिचालन
हामीले लिने भन्दा पनि दिनेपट्टि चाहिँ जोड गऱ्यौँ हामीहरूले त्यो कुरोलाई। त्यसले गर्दा हाम्रो यहाँ चाहिँ बढीभन्दा बढी हामी आउनुभन्दा पनि पोखरी त थिए, तर अहिले त्यो सङ्ख्याभन्दा धेरै बढ्यो, सङ्ख्याको हिसाबले डबल भयो र हिजोको परम्परागत खेतीलाई चाहिँ आधुनिकतातर्फ लाने कुरामा हामीले सहयोग पुर्यायौँ।
अब यो ईश्वरपुर नगरपालिका नामै ईश्वर छ भन्दाखेरि यहाँका धार्मिक र पर्यटकीय स्थलहरू कुनै छन् कि छैनन् या बाहिर यो कुराहरू आउनु नसकेका हो कि?
हो, बिल्कुल छ। यहाँलाई मैले अहिले पर्यटन क्षेत्र भन्नुपर्ने हुँदाखेरि यसको चाहिँ फुलजोर थान भन्छ, फुलजोर चोक भन्छ हाम्रो रोडमा देख्नु होला, त्यो फुलजोर खोलाको नामबाट एउटा प्रसिद्ध छ भने फुलजोर थान मन्दिर यहाँ छ होइन। यहाँ त्यो मन्दिर चाहिँ सयौँ वर्ष पुरानो हो। यहाँ धेरै जनताले त्यसलाई आस्था विश्वासको रूपले हेर्छन्। जसरी चाहिँ मनोकामना मन्दिरमा मगर समुदायको मात्रै पुजारी बस्ने व्यवस्था छ भने यहाँ चौधरी समुदायको मात्रै पुजारी बस्ने गरी त्यो चाहिँ पूजाको संरक्षण गरिएको छ। धेरैको आस्था छ, विश्वास छ, भरोसा छ। त्यस्तै सागरनाथ भोले बाबा मन्दिर भन्छ, सागरनाथ महादेव मन्दिर छन्, जसको चाहिँ 700-800 वर्ष पुरानो इतिहास देखिन्छ। 1300 विक्रम सम्वत 1300सम्मको पनि त्यहाँ इँटाहरू, पैसाहरू, विभिन्न चिजहरू देखा परेको छ। पुरातात्विक हिसाबबाट त्यो अत्यन्त महत्त्वपूर्ण छ। लाखौँ जनताहरू त्यहाँ चाहिँ आस्थाको हिसाबले हेर्न गएका छन् होइन। भनेदेखि म यस्ता थुप्रै मन्दिरहरू, मठहरू छन्। तपाईँले देख्नुहोला मद्रसाहरू यहाँ चाहिँ 10-11वटा मद्रसाहरू मुस्लिम बसोबास भएको एरिया हो, त्यहाँ मद्रसाहरू पनि छन्। गुम्बा, बौद्ध गुम्बा 2 नम्बर प्रदेशको सबभन्दा ठुलो गुम्बा सागरनाथमा अहिले नगरपालिकाकै सहयोगमा चाहिँ निर्माण भएर त्यहाँ विद्यार्थीहरू पठन पाठनको हिसाबबाट पनि आज बौद्ध दर्शन सम्बन्धी चाहिँ अध्ययन गरिरहेका छन्। भनेदेखि अरू हेर्न लायक ठाउँहरू पनि के हुनसक्छ भन्ने कुरोको लागि एउटा त 700 भन्दा बढी पोखरी भएको ठाउँमा पोखरी ताल तलैया हेर्ने कुरो एउटा भयो। देशकै ठुलो वन परियोजना सागरनाथ वन विकास परियोजना यसैभित्र पर्छ। अर्को वन सम्बन्धी अनुसन्धान गर्ने ठाउँ चाहिँ त्यो खालको ठाउँ पनि हामीसँग छ भने 2 नम्बर प्रदेशको सबभन्दा अल्गो ठाउँ, जसरी नेपालको सबभन्दा अल्गो भनेर हामी माउन्ट एभरेस्ट होइन सगरमाथा चिन्छौँ भने 2 नम्बर प्रदेशको पनि सबभन्दा अल्गो ठाउँ भनेको राजारानी मन्दिर, राजारानी थुम्को, राजारानी डाँडो भनेर चिनिन्छ यो ईश्वरपुरको 12 नम्बर वार्डमा।
ओके।
त्यो त्यति अल्गो ठाउँ यो नगरपालिकाभित्र पर्छ। अहिले हामी यति सम्ममा छौँ, तर यो प्रदेशकै सबभन्दा ठुलो ठाउँ जहाँबाट चाहिँ मौसम खुला भएको बेला जनकपुर हेर्न सकिन्छ, सीतामढी हेर्न सकिन्छ इन्डियाको, उता हेटौँडा हेर्न सकिन्छ, सिन्धुली हेर्न सकिन्छ, थुप्रै तराईको फाँटहरू नाङ्गो आँखाले हेर्न सक्ने खालको त्यो खालको पनि ठाउँ छ। हामीहरूले त्यसलाई चाहिँ पर्यटन विकास गर्नुपर्छ भनेर डिपिआर तयार गऱ्यौँ, प्रदेश सरकारमाथि प्रपोजल गऱ्यौँ, तर प्रदेश सरकारको त्यसमा ध्यान त्यति दिन जान सकेन। उसले अर्कै ठाउँलाई प्रस्ताव गरेको थियो, पछि विवाद भएर त्यो हल गर्न सकिएन। र अहिले पनि राज्यको ध्यान पुग्दाखेरि सबभन्दा ठुलो अल्को ठाउँ पनि सिङ्गो तराईलाई म बसेर हेर्छु भन्ने ठाउँ, तराईबाट हेर्न सकिन्छ, पहाडबाट हेर्ने, आकाशबाट हेर्ने कुरो छुट्टै हो, तर नजिकबाट हेर्ने खालको ठाउँ पनि हामीहरूसँग छ।
यो हिसाबले भन्नुपर्दाखेरि 2 नम्बर प्रदेशकै भ्यू टावर चाहिँ बन्न सक्ने ठाउँ देखियो यो, होइन?
हो, छ, प्राकृतिक हिसाबले नै छ। त्यसलाई अलिकति राज्यले लगानी गर्ने हो भनेदेखि त्यो पर्यटन हिसाबबाट हुन्छ। अर्को हाम्रो छिमेकी चन्द्रनगर गाउँपालिका छ, त्यहाँ नाडीमन ताल पनि यहाँले देख्नुभयो होला, सुन्नुभयो होला होइन, जहाँ गाउँपालिकाको केन्द्र छ त्यो नाडीमन ताल चाहिँ राज्यले 100वटा हेर्न लायक ठाउँ भनेर घोषणा गरेको ठाउँ हो। तर त्यहाँसम्म पुग्ने ठाउँ भनेको हाम्रै ईश्वरपुर नगरपालिका हो। नाका हाइवेबाट जाँदाखेरि तपाईँ सागरनाथ चोकबाट जानुहोस् या फुलजोर चोकबाट जानुहोस्, त्यो नाडीमन ताल जाने बाटो पनि यही हो। त्यो बिचमा पर्ने पर्यटनीय भूभागहरू चाहिँ हाम्रोबाट गुज्रिने कारणले गर्दाखेरि ईश्वरपुरसँग अन्नको हिसाबले, माछा पालनको हिसाबले, वन जङ्गलको हिसाबबाट, प्रदेशकै अर्को ठाउँको हिसाबबाट र व्यावसायिक तरकारी खेतीको हिसाबबाट थुप्रै चलनीबाट पनि हामी चाहिँ चिनाउन सक्ने स्थितिमा छौँ। त्यसको लागि यहाँहरू जस्तो मिडिया, यहाँहरूको राज्यको ध्यान गयो भने यो नगरपालिकालाई अझ समृद्ध बनाउनमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
जस्तै पर्यटन विकासको लागि भन्दा पनि अब त्यो विकास त हुँदै जान्छ, प्रवर्धनको लागि चाहिँ नगरपालिकाले खासै योजना नबनाएको त यति धेरै चिजहरू रहेछन् यसको, यसलाई प्रवर्धन गर्नमा किन पछि पर्यो?
होइन, पछि परेको त होइन, यहाँले सिधै पछि त्यसो नभनिदिनु होला होइन। तर के छ भने मैले अघि पनि भने अत्यन्त ठुलो भूबनौट छ है, धेरै अभावहरू छन्, समस्याहरू छन् र यो 20औँ वर्षपछि जनप्रतिनिधित्व प्राप्त भएको र यो नयाँ अनुभवको कारणले गर्दाखेरि पनि नगरपालिकाकोमा बढी केन्द्रित भयो जनताको, सामान्य जनताको काम वडाबाट हुनुपर्ने। अहिलेको त वडा समितिहरू पनि सक्रिय छ, कार्यकारी छ, अधिकार सम्पन्न छ, तर जनता नगरपालिकामै जानुपर्छ भन्ने खालको, त्यहाँ गएपछि मैले न्याय पाउँछु, त्यहाँ गएपछि मेरो छिटो काम हुन्छ भन्ने किसिमले गर्दाखेरि ठुलो भिडभाड चाहिँ नगरमा पऱ्यो, प्रेसर बढी नगरमा पऱ्यो। त्यसले गर्दाखेरि ठुलो एरियालाई चाहिँ शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, विद्युतमा, सिँचाइमा, हरतहरले ब्याङ्किङ क्षेत्रमा, बजारमा होइन, हरेक ठाउँमा नगरपालिकाले ध्यान पर्ने कारणले गर्दाखेरि हामीसँग जनशक्तिको अभाव। 2 नम्बर प्रदेशमा भनेपछि कर्मचारीहरू आउन त्यति नरुचाउने, आए पनि धेरै दिन नबस्ने होइन, अलिक वातावरण पनि असहज खालको महसुस गरेको कारणले गर्दाखेरि धेरै कामहरू हुनुपर्ने कामहरू पनि समयमा नहुने कारणले गर्दाखेरि कति कुराहरू पछि परेका छन् होइन। कति हाम्रो अनुभवले पनि त्यो सिक्दै जाँदै बुझ्दै जाँदाखेरि पनि भयो होइन। त्यसले यद्यपि हामी धेरै कामहरू अगाडि बढेका छौँ र यसलाई हामी क्रमशः पुरा गर्दै र भोलि भविष्यमा निर्वाचनबाट आउने प्रतिनिधिहरूलाई पनि धेरै सहजीकरण गर्ने काममा हामी काममा अगाडि बढेका छौँ।
लगभग लगभग अब भोलि निर्वाचन भन्ने कुरा आइहाल्यो, भनेको मतलब निकट समयमै अब स्थानीय चुनाव हुने अवधि आउँदैछ, भन्दाखेरि आफ्नो कार्यकालको अन्तिम समयमा हुनुहुन्छ भने यो जुन समय अवधिमा आफूले गरेका कामहरूलाई लिइकन पनि फेरि पनि चाहना होला कि फेरि दोहोऱ्यौँ यो ठाउँमा भन्ने योजना के छ?
हजुर हजुर हजुर। होइन, यस्तो छ, अब हामीहरूसँग लगभग 4 वर्षको अनुभव छ होइन, र बाँकी समय पनि यहाँले भन्नुभयो निर्वाचनको हामी मुखमुखमा छौँ होइन। र अहिले उद्देश्य भनेको निर्वाचनलाई भन्दा पनि हामीले अगाडि बढाएका जनताले अपेक्षा गरेका कामहरूलाई कसरी पुरा गर्ने भनेर अहिले दिनरात अहोरात अहिलेको ध्यान मेरो भनेको हाम्रो टिमको भनेको चाहिँ अब बाँकी रहेका कामहरूलाई कसरी सम्पन्न गर्न सक्ने र जनताको बिचमा हामी छोडिदिन्छौँ। अब आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाले यो दलीय व्यवस्था हो होइन, र म यो पदमा लड्छु यो लड्दिनँ भन्ने कुरा हाम्रो निजी कुराको तफसिलको त्यति ठुलो कुरो हुँदैन। र हिजो पनि जनताले यी मान्छेहरू आउनुपर्छ है, यिनीहरूले नेतृत्व गर्दाखेरि ठिक हुन्छ भन्ने किसिमबाटै विषम परिस्थितिमा हामी निर्वाचनबाट जितेर आएको र ठुलै अन्तरले विजय भएर प्राप्त गरेर आएको है। त्यसले गर्दा भोलिको दिनमा पनि यी सबै कुराहरू भोलि भविष्यको कुरा चाहिँ म जनताकै बिचमा हाम्रो समीक्षा भनेको अहिलेको कामको हिसाबबाट होइन, हामीले पुर्याएको सेवा सुविधाको हिसाबबाट होइन, उहाँहरूको मजदिनमा कति काम गर्न सक्यो भन्ने कुराहरू समीक्षाको विषय भएको हुनाले भोलिको दिनको लागि जनताको बिचमा छोड्छौँ। र अहिले हाम्रो ध्यान भनेको एक दिन एक घन्टा बाँकी रहन्जेलसम्म पनि यहाँको ईश्वरपुरको जनताको सेवा सुविधामा कसरी ध्यान दिन सकिन्छ, यहाँको समृद्धिलाई कसरी पुरा गर्न सकिन्छ, यहाँको जनतालाई चाहिँ उत्पीडित जनतालाई न्याय इंसाफ कसरी दिन सकिन्छ होइन भन्ने खालको चिन्तनमै हामी लागिपरेका छौँ।
अन्त्यमा मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सबै श्रोताहरूलाई चाहिँ मेरो अभिवादन छ, नमस्कार छ। र ईश्वरपुर नगरपालिकामा अहिले आएको नेतृत्वको चाहिँ 4 वर्ष कार्यकालको यहाँ जनताले नै त्यसको यहाँ नजिकबाट हेरिरहनु भएको सबैले समीक्षा गर्नुहोला होइन। यहाँको बिचमा केही समस्या, गुनासो, अभाव केही त्यस्तो छ भने यहाँले सिधै सम्पर्क गरेर फोन गरेर होइन पनि राख्न सक्नुहुन्छ। र ईश्वरपुरमा चाहिँ थुप्रै कामहरू हामीले गरेका छौँ, कति बाँकी होलान्, ती बाँकी कुराहरूलाई हामी क्रमशः पुरा गर्दै यहाँको जनचाहना अनुसार यहाँहरूले दिएको मतलाई सही सदुपयोग गर्दै चाहिँ हामी थप कामहरू गर्दै यहाँको सेवामा दिनरात तल्लीन हुने प्रण गर्दछु। धन्यवाद।
हजुर, कार्यक्रम पालिका संवाद यहाँले हेरिहाल्नुभयो र पालिका संवादमा हामीले आज कुराकानी गऱ्यौँ 2 नम्बर प्रदेशको विशेष गरी सर्लाही जिल्लामा रहेको ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार देवकोटाज्यूसँगको कुराकानी र उहाँले आफ्नो कार्यकालमा भौगोलिक हिसाबले विविधता भए तापनि, यो कठिनाइहरू भए तापनि, विविध कठिनाइका बीचमा पनि भरपुर काम गर्ने कोसिस गरिरहेका छौँ र अन्तिम पलसम्म पनि हामी जनतालाई दिएका बाचाहरू पुरा गर्न तत्पर छौँ, दिनरात लागिपरेका छौँ र यो अन्तिम वर्ष, अन्तिम समय अझै पनि हामी यसमा कटिबद्ध भएर लागिपरेका छौँ भन्ने अभिव्यक्ति उहाँले दिनुभयो। र ईश्वरपुर नगरपालिकाका उपप्रमुख एकावती देवी चौधरी अहिले हाम्रो सामुन्नेमा हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशेष गरी ईश्वरपुर नगरपालिकामा उपप्रमुख भएर काम गरिरहँदाखेरि विशेष गरी यहाँहरूका जिम्मेवारी पनि धेरै छन्, तर पनि समाजमा हेर्दाखेरि उपप्रमुखहरूले खासै जिम्मेवारी वहन गरिरहेका छैनन् या छैनन् भन्ने जस्तो बुझिरहेछन्। तपाईँले निर्वाह गरिरहनुभएका जिम्मेवारीहरूको बारेमा अलिकति चर्चा गरौँ न।
अब उपप्रमुखज्यूहरूको बारेमा कुरा गर्दाखेरि म मात्रै होइन, म लगायत सम्पूर्णको बारेमा कुरा गर्दाखेरि अब जिम्मेवारीहरू त हाम्रो थुप्रै छन्, तर हेर्ने दृष्टि चाहिँ अब समाजको भनौँ या जनताको भनौँ, अब उपप्रमुखज्यूहरूले चाहिँ खालि न्यायिक समिति होइन, अब जनतालाई अब विभिन्न खालका के अरे झगडा, अब विभिन्न खालका अब समस्याहरूलाई चाहिँ समाधान गर्ने मात्र भनेर सोच्नु भएको छ, तर त्यस्तो होइन। हाम्रो उपप्रमुखहरूज्यूको चाहिँ हरेक ठाउँमा चाहिँ हाम्रो भूमिका हुन्छ। अब जस्तै अब विकास निर्माणका कामहरूमा पनि अब हाम्रो उपप्रमुखज्यूहरूले अब अनुगमन गर्ने, हेर्ने त्यस्ता काम अनि अन्यत्र पनि थुप्रै कामहरू छन्। जस्तै अब अब एनजिओ आइएनजिओको पनि अब काम कारबाहीलाई चाहिँ समन्वय गरेर लैजाने। त्यसै गरी अरू अरू पनि अब कार्डहरू वितरण गर्दाखेरि जस्तै अब फरक क्षमता भएको अब त्यस्ता पनि खालका कार्डहरू वितरण गर्नेमा पनि हाम्रो उपप्रमुखज्यूहरूको भूमिका हुन्छ। अब मेन चाहिँ हाम्रो चाहिँ अब हामीले जोड दिनुपर्ने त अब न्यायिक समिति हो, साथसाथै सबै कामलाई चाहिँ हामी त्यति नै महत्त्व दिइरहेका छौँ। किनभने अब जनतालाई त एउटै काम हामी भनेर हामीलाई पठाएको होइन, हामीलाई त हरेक क्षेत्रमा एउटा मलाई के महसुस हुन्छ कि हामी महिला भएर नै यस्तो सोच्नु भएको हो कि, तर त्यस्तो होइन। हामी अब जनतालाई अब विश्वास दिलाउन चाहन्छौँ, हाम्रो त्यति मात्रै होइन, हाम्रो चाहिँ भूमिका हरेक ठाउँमा छ।
विशेष गरी मेयरज्यूहरूभन्दा पनि या प्रमुखहरूभन्दा पनि उपमेयरहरू या उपप्रमुखहरू चाहिँ जनतासँग नजिक हुने धेरै वातावरण यहाँको कामको दायरा हेर्दाखेरि देखिन्छ। यो हेर्दाखेरि समाजमा गएर उहाँहरूका समस्याहरूलाई समाधान गर्न पुग्दाखेरि, उहाँहरूका समस्याहरू बुझ्न जाँदाखेरि, काम गर्न जाँदाखेरि, स्थलगत अनुगमनमा जाँदाखेरि कस्ता कस्ता समस्याहरू यहाँले भोग्नुभएको छ आफ्नो यो क्षेत्रमा?
अब यो क्षेत्रमा अब अनुगमन गर्न जाँदाखेरि या जनताको नजिक पुग्दा हामी अब एउटा नगरपालिकाको अब नगर प्रमुख उपप्रमुख एउटा गार्जियन नै भनेर हामी बुझ्छौँ। अब हुन त अब हामी चाहिँ सेवा गर्न आएको, जनताको सेवक भएर आएको, सेवा गर्ने मान्छेलाई त हरेक समस्या अब यिनीहरूलाई नै गर्दाखेरि अब मेयरलाई गर्दाखेरि यहाँहरूले अब समस्या समाधान गरिदिनुहुन्छ भनेर आशा अपेक्षा राखेर नै हरेक कुरा चाहिँ हामी माझमा गर्नुहुन्छ। गुनासा अब चित्त नबुझेका कुराहरू विभिन्न खालका कुराहरू राख्नुहुन्छ। अब हामीले सक्ने जति अब जति सक्छौँ त्यति हृदय खोलेर अब बिहान बेलुका नभनिकन हामी चाहिँ जनताका काम गरिरहेका छौँ।
कति कुराहरू यस्तो लाग्दैन जुन तपाईँ हाम्रो दायरामा पर्दैन, हामीले गर्न मिल्दैन कानुन त या नियमसङ्गत ढङ्गले, तर जनताले अपेक्षा चाहिँ त्यस्ता गरेका हुन्छन्, त्यस्ता समस्याहरू के के आएका छन्?
अब त्यस्ता छन् समस्या छ। हामीले चाहिँ अब गर्न नहुने अब न्यायिक समितिकै कुरातिर मोडौँ। अब जस्तै अब लेनदेन सम्बन्धी हामीले हेर्ने होइन नि, तर उहाँहरूलाई हामी कसरी भन्नु कि अब यो हेर्नु हुँदैन भनेर हामी व्यवहारिक अब कागजी लेखन पढन नगरेर पनि, लेखपढ नगरेर पनि व्यवहारिक चाहिँ हामीले गर्नै पर्छ। यिनीहरू त मान्दैन। त्यति मात्रै होइन, अब यहाँबाट अब सक्ने त गरि नै रहेछौँ, तर अब जिल्ला प्रशासनमा जान्छन्, अब उहाँले हेर्ने मुद्दा त अब उहाँ जान्छन्, तर त्यहाँबाट पनि नगरपालिका फर्काइदिएपछि हामीले गरेका छौँ। त्यस्तो
कतिौँ मामलामा यस्तो लाग्छ कि लाग्दैन, जनताहरूको सामुन्नेमा जाँदाखेरि जनताहरू आक्रोशित भएर या नबुझिकन पनि जनताले खै हाम्रो माग कहिल्यै पुरा हुँदैन, यो गरेन ऊ गरेन भनेर कति कुराहरू त्यस्तो आउँछ कि आउँदैनन्?
आउँछ सर, एकदम आउँछ त्यो त। किनभने आशा अपेक्षा भनेको यो स्थानीय सरकार हो, उहाँहरूको भन्न जाने कहाँ आउँछन्, कहीँ कहीँ आक्रोशित भएर पनि आउँछन्, तर चित्त बुझाउनुहुन्छ। हामीले अब बुझाउन सक्छौँ होइन, यस्तो यस्तो छ, उहाँहरूले चित्त बुझाएर मनलाई चाहिँ एकदम आफू खुसी पारेर जानुहुन्छ।
उपप्रमुखहरू चाहिँ अनुगमनमा हिँडिरहने या भनौँ न समाजमा भिजिरहने, गइरहने, फिल्डमा गइरहनु पर्ने काम चाहिँ धेरै, तर सवारी साधन चाहिँ नपाएको पद पनि भन्छन् नि।
हजुर। अब सर अब भन्दाखेरि त अब सवारी साधनकै लागि हामी काम नगर्ने होइन। मेरो सोचमा चाहिँ अरूको जे होला म भन्न सक्दिनँ, मेरो व्यक्तिगत चाहिँ अब सवारी साधन नभए पनि अब कति ठाउँमा हिँड्नु पर्दा हिँडेर पनि जान्छौँ, आखिरमा त भुइँ त टेक्नै पर्छ होइन। अब कहिलेकाहीँ अब साधन नभएको बेलामा हामी बाइकले नै जान्छौँ, गाडी पनि छ। अब कुनै समयमा एकैपल्ट परिदियो भने त अब गाडी नभएको बेलामा पनि अब कुनै ठाउँमा जानुपर्दा हामी बाइकले जान्छौँ, या नजिकको छ भने हिँडेर पनि जान्छौँ, गाडीले पनि जान्छौँ। अब त्यस्तो सोच त हाम्रोमा छैन। अब जनताको सेवक भएर आएपछि त गाडी नै चाहिन्छ भनेर त मेरो मनमा त्यस्तो केही छैन।
विशेष गरी हाम्रो आफ्नो क्षेत्रमा, आफ्नो समुदायमा विशेष गरी महिलाहरूको समस्याहरू के कस्तो देख्नु भएको छ? यहाँ आफू पनि एकजना महिला प्रतिनिधि हुनुहुन्छ।
हजुर। अब महिलाहरूको समस्या त अब अलिअलि, धेरै त नभनौँ, अरू पालिकाको तुलनामा हाम्रो पालिकामा चाहिँ त्यति धेरै छैन। अब महिलाहरूको अब त्यही अब घरै परिवारबाट हिंसा हुने होइन, अब कसैको अब अब महिलाहरूलाई बालबच्चाहरूलाई पनि लालन पालन नगरेको त्यस्तो अलिअलि छ, धेरै त नभनौँ। हाम्रो अलि अब त्यो मात्रामा अहिले चाहिँ हाम्रो चेतना अलि चाहिँ हाम्रो महिलाहरूमा पुरुषहरूमा पनि आएको जस्तो मैले महसुस गरेँ।
जस्तै यो नगरपालिकाभित्र चाहिँ जस्तै बालविवाह हुने केसहरू अहिले पनि छ कि छैन, या चाहिँ दहेजका प्रथाहरू अझै पनि कुन रूपमा रहेको पाउनुहुन्छ?
म भनिसकेँ सर कि अब त्यो बालविवाह दहेज प्रथा त्यति मात्रामा छैन। अब कोही चोरेर दिन्छ, चोरेर लिन्छ त्यो त छुट्टै कुरा हो। हामीले जानकारी प्राप्त भएअनुसार हाम्रो पालिकामा चाहिँ छ, निर्मूलै त भएको छैन, होइन, उन्मूलै त भएको छैन, तर केही मात्रामा घटेको छ, धेरै छैन।
मैले भन्नु खोजेको चाहिँ यदि यस्तो समस्या भयो या उमेरभन्दा चाँडै विवाह गर्यो भने त उनीहरूको त भोलि स्थानीय निकायमा चाहिँ कागजी प्रक्रियामै समस्या हुन्छ, उनीहरूका विवाह दर्ता गर्न समस्या हुन्छ, फेरि बच्चाहरू होलान्, बच्चाहरूको जन्म दर्ता गर्न समस्या हुन्छ भन्दाखेरि यी विविध कुराहरूलाई कसरी समाधान गरिराख्नु भएको छ समस्या भइहाल्यो भने?
हजुर हजुर। अब त्यस्तो समस्या भइहाल्यो भने सर, अब त्यस्तो हामी चाहिँ अब यो विभिन्न ठाउँमा चाहिँ बाल क्लबहरू चाहिँ गठन गरेका छौँ। त्यो बाल क्लबद्वारा नै उहाँहरूले आफै जानकारी गरिसकेपछि एक दुई ठाउँको रोक्यो भनौँ, 3 नम्बरको पनि रोक्यो, अरू ठाउँको पनि रोकिया छ। यस्तै अब बालविवाह नै नगर्न दिने भनेर उहाँहरूलाई नै चेतना दिएर त्यो बाल क्लबहरूका त्यो किशोरीहरूलाई नै चेतना दिएर उहाँहरूलाई चाहिँ अब त्यस्तो त्यस्तो आफ्नो आफ्नो वाडा हरेक वाडामा छ नि, हरेक वाडामा भएकोले उहाँहरू भाइ बहिनी के अरे भाइ बहिनीहरूले पनि सहयोग गर्नुहुन्छ हामीलाई। त्यस्तो हुन दिएको छैन, जानकारी चाहिँ गराउनुहुन्छ पहिला नै।
हजुर, हुन्छ। यो छोटो कुराकानीको लागि र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
कार्यक्रम पालिका संवादमा यहाँले हेर्नुभयो, विशेष गरी प्रदेश नम्बर 2 को सर्लाही जिल्ला अन्तर्गतको ईश्वरपुर नगरपालिकाका उपप्रमुख एकावती देवी चौधरीसँग गरेको कुराकानी र उहाँले आफ्नो कार्यक्षेत्रमा के कस्ता कामहरू गर्नुभयो, कस्ता समस्याहरू उहाँले सामना गर्नुभयो भन्ने सम्बन्धमा छोटो कुराकानी गऱ्यौँ। र यिनै कार्यक्रमका साथमा, यो कुराकानीका साथमा अहिलेको लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।